अब चाहिँ यहाँनिर चाहिँ डल्लै उखुको सुगर केनको प्लान्टेसन हुँदो रहेछ।
नयाँ इन्जिन ओइल चेन्ज हुँदैछ यहाँनिर।
कुद्नु त अब गाडी दामी। अरे बाफ्रे हो।
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि है। र मोटामोटी 10-12 दिनको बादमा म फेरि भ्लग सुट गर्दैछु है। र धेरै ग्याप भयो मेरो भ्लग सुट गर्नुमा, किनकि यो ग्यापभित्रमा चाहिँ मेरो कोको या ग्रान्ड मदर चाहिँ एक्सपायर भएको थियो नि त। त्यसै कारणले गर्दाखेरि मैले अब यत्रो दिन मैले कुनै भिडियोहरू बनाउनु सकिनँ, भ्लगहरू बनाउनु सकिनँ हो। र आजदेखि फेरि म कन्टिन्युस भ्लग सुट गर्नेछु होइन। र आज चाहिँ म जाँदैछु, मेरो फर्स्ट काम चाहिँ हुन्छ आजको चाहिँ एउटै मात्रै छ काम छ आज, बाइकको काम छ हो। सेकेन्ड सर्भिसिङ मेरो बाइकको आइसकेको छ है। र त्यो सेकेन्ड सर्भिसिङ गराउनु चाहिँ म अब मालबजार यहाँबाट लाग्नेछु हो। र हेर्दै जाउँ है भ्लगमा के कस्तो हुन्छ है। ओके बाई बाई, मिलते हैं मोटो भ्लग पे।
Okay back to camera now. चलो चलते हैं मालबजार की तरफ। आज चाहिँ मेरो बाइकको सेकेन्ड सर्भिसिङ गर्नुपर्ने हो। अन्त सेकेन्ड सर्भिसिङ सँगसँगै यसको एउटा प्रब्लम पनि हल्का उयो आउँदैछ नि त। के प्रब्लम भन्दाखेरि चाहिँ यसको बिहान चाहिँ बाइक स्टार्ट गर्दाखेरि चाहिँ टक्कै स्टार्ट हुँदैन क्या, दुई तिन मतलब 4-5 पल्ट चाहिँ अब सेल्फ हिर्काएर मात्रै स्टार्ट हुने भएको छ। यो के भएको छ यसको भिडियोको इन्ट्रोमा सुनिहाल्नु भयो है तपाईँहरूले है, कि अब म लगभग 10-12 दिनदेखिको चाहिँ अब मैले भ्लगहरू अपलोड गर्नु पाएको थिइनँ, सुट गर्नु पाएको थिइनँ नि त, कि मेरो अब ग्रान्ड मदर एक्सपायर भएको कारणले गर्दाखेरि हो। अबदेखिको चाहिँ अब कन्टिन्युस भ्लगहरू आउनेछ है साथी हो, हेर्दै गरौँ। अन्त खुट्टा टाउको हुन्छ?
पुरा टाउको
अँ 2 केजी जस्तो।
2 केजी जस्तो त हुँदैन नि अब।
मतलब अहिले होइन, अहिले कति बजे? 11 बजे होइन, 11:30 भयो, 12:30, 1:30, 2:30, 2:30तिर हुँदैन नि।
दुई आज त हुँदैन होला त। मलाई के भन्छ तिम्रो नाम? रखाली के भन्नु?
अँ प्रभात राखाली।
हेरिबस्छु त भिडियो। यलबङको कहाँ गएको थियो सुजन सरहरूसँग होइन?
अँ यालबङ गएको थियो त अस्ति। हजुर त्यही त अहिले हाम्रो बोजू हो अस्ति खसेर कि भिडियोहरू केही बनाउनै पाएको छैन नि।
दामी लाग्यो भिडियो।
ल म आउँछु भरे।
ल।
हुन्छ ल, दाजुसँग बातसात भइहाल्यो यहाँनिर हो अलिकति एकछिन। अन्त दाजुले पनि हल्का मेरो भिडियोजहरू हेर्दै रहेछ नि त, अनि त्यही कुराकानी भयो। अस्ति कन्टिन्यू भिडियोहरू हेर्दै थियो, आउँदै थियो, हेर्दै थिएँ, अहिले त भिडियोहरू आएको छैन भन्दै थियो नि त। त्यही हो। अनि अब अहिले बोजू खसेको कारणले गर्दाखेरि मैले अब भिडियोहरू बनाउनु पाएको थिइनँ। अहिले चाहिँ यहाँ अब आइपुग्यो मेम ग्लास हो। अनि मेम ग्लासबाट चाहिँ लेफ्ट टर्न लिएर जानुपर्छ हामी गुर्जुङको बाटो। गुर्जुङको बाटो चाहिँ सर्टकट हो मालबजार जानुको लागि हो, गोरुबथानदेखिको। अन्त अब यो बाटो चाहिँ अब लाग्दैछु। यहाँनिर यो टी गार्डनभित्रभित्र चाहिँ पहेँलो पहेँलो प्लास्टिकहरू चाहिँ यसरी टाँगेको छ नि त, त्यो चाहिँ किन टाँगेको हो त्यो चाहिँ मलाई याद भएन। यहाँ हेर्नुहोस् त, पहेँलो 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 टाँगिरहेको छ, के को लागि टाँगेको हो? यसो याद भयो भने बताइदिनुहोस् है। यो टी गार्डनमा चाहिँ यो पहेँलो पहेँलो प्लास्टिक चाहिँ के को लागि टाँगेको रहेछ है साथी हो, यसो थाहा भयो भने बताइदिनुहोस् है कमेन्ट्समा। ल त, ए यता पनि त्यतिकै रहेछ। यहाँ चाहिँ मैले एउटा नयाँ कुरा देखेँ कि यहाँनिर, यहाँ हेरौँ त साथी हो। अब चाहिँ यहाँनिर चाहिँ डल्लै उखुको सुगर केनको प्लान्टेसन हुँदो रहेछ डल्लै। अब यहाँनिर सायद यहाँ पहिला के थियो, यहाँनिर चियापत्ती नै थियो होला, टी गार्डन नै थियो होला। डल्लै यहाँनिर यसरी जो जात पारेर हो मजाले बनाएर चाहिँ रोपी पनि सकेको रहेछ यहाँनिर उखुहरू, सुगर क्यानहरू। अब यो पछि चाहिँ डल्लै उखुको बगान हुने रहेछ। यो जग्गालाई चाहिँ के भन्छ, दालिमकोट भन्छ हौ, दालिङकोट, दालिङकोट, दालिङकोट डिभिजन। दालिङकोटमा पनि अब उखुको बगान हुने भयो। लो जिलो हम पहुँच गए हैं मालबजार। यहाँबाट चाहिँ दाहिने लाग्नुपर्छ। हेरौँ है त गाडीहरू आएको छ कि आएको छैन। ओके अब जानु सक्छ, चलो आइछ। एउटा घडी देखाइदिनु भन्दैछ दाजुले फेरि, यहाँनिर कहाँनिर छ हौ घडीको दोकान? होन्डाको सर्भिस सेन्टर जाने बाटोको त्यहाँनिर भन्दै थियो।
हजुर त कहाँनिर अरे?
कहाँ पुग्यो?
यो तपाईँको हनुमान मन्दिर जाने बाटोको त्यहाँनिर।
ए त्यहाँ मोड त्यहीँ राख बाइक चाहिँ कि त्यहाँ माथिल्लोपट्टि जाऊ त क्रस गरेर
अँ माथिल्लोपट्टि छ त्यो मोडमै होइन, मोडदेखि माथिल्लोपट्टि।
मोडले माथिल्लोपट्टि अलिकति उता क्या, फेरि अलिकति पर जानुपर्ने छ।
ए अँ उहाँ रहेछ, देखेँ देखेँ देखेँ।
अलिकति डाउनमा छ कि।
टाइमेक्सको के पनि के केहरू लेखेको रहेछ देखेँ मैले। दाजुको घडीको समस्या रहेछ यहाँ, अब देखाउनुपर्छ। अङ्कल यो घडीको समस्या रहेछ हौ, ए हेरिदिनुहोस् त। यसको चाहिँ तपाईँको यो क्या यसरी तानेर घुमाउँछ नि, यो तानेर घुमाउँदाखेरि केही घुम्दैन, तानेर घुमाउनुहोस् त।
उम्, ए
अँ त्यस निस्किहाल्छ, निस्क्यो होइन। अनि तपाईँको यसको यो अहिले चल्दैछ काँटा, सेकेन्ड काँटा चल्छ, मिनट काँटा चल्छ, घन्टा काँटा सर्दै सर्दैन।
हजुर।
अन्त यो यसको के भन्छ, यो बार देखाउँदैछ, यसको यो डेट देखाउँदैछ नि, त्यो पनि सर्दैन।
हजुर।
छोडेर शुक्रबार आउनु।
हजुर, शुक्रबार शनिबार अथवा जहिले आए पनि।
हजुर हजुर,
शुक्रबार भन्नु पऱ्यो, भोलि चाहिँ बन्द रहन्छ त।
भोलि बिहिबार बन्द हुन्छ नि त नि। अँ
त्यसको त्यो चाबी निकाल्नु खै।
हुन्छ, समस्या त थाहा भयो नि।
हजुर।
ल त दाजुको काम पनि भइहाल्यो, घडी दिइराखेँ हो। अब जाइन्छ सर्भिस सेन्टर सिधै। तर यहाँ फेरि टिभीएसको सर्भिस सेन्टरको त यहाँ कता पो थियो एउटा जग्गा, यहाँको सिस्टम फेरि अलगै छ नि त। एक जग्गा सर्भिस बुक दियो, एक जग्गा सर्भिस सेन्टर जानुपर्ने। कहाँ पो थियो, अगाडि जस्तो लाग्यो। ए यहाँनिर हो, यहाँनिर। Second servicing 700 5897। जानु है, हुन्छ। सर्भिसिङ सेकेन्ड सर्भिसिङ छ यसको। अँ बुक जम्मा गरेर आएको। कति टाइम जस्तो छ अब? अझै छ एउटा गाडी।
सर्भिसिङ मात्रै हो।
बल्ल बल्ल आइपुग्यो ल सर्भिस सेन्टर। अब सर्भिस सेन्टरमा आएर यहाँनिर बसिरहेको छु हो। अन्त अब दुई तिनवटा टाइम गाडी रहेछ, बाइक रहेछ, त्यसको बादमा मात्रै सर्भिसिङ हुँदैछ नि त। कसले फोन गर्छ अब यो फेरि? एयरटेल वार्निङ स्पामले कल गर्दो रहेछ, नउठाउँ होला हौ। के के प्रब्लम भएको छ त्यो पनि मैले बताइदिइरहेको छु हो। अन्त आज सर्भिसिङमा के के सर्भिसिङ हुन्छ हो, अनि त्यसको खर्चहरू कति के के हुन्छ, म सबै डिटेल रूपमा चाहिँ म तपाईँहरूलाई बताउँछु है। र हेर्दै जाउँ। ल मेरो बाइक अब यहाँनिर चढिसकेको छ हो, यहाँनिर आइसकेको छ, दाजुले लिएर आइसकेको छ हो। अब चाहिँ सुरु हुन्छ बाइकको काम। अन्त आज सेकेन्ड सर्भिसिङमा चाहिँ बाइकको के के हुन्छ भन्दाखेरि मेन कुरा त पहिला सुरु अब इन्जिन ओइल चेन्ज हुन्छ हो। अनि त्यसको बादमा ब्रेक प्याडहरू चाहिँ के बेसी भएको छ भनेदेखि त्यो, अनि मेन कुरा त त्यही हो, इन्जिन ओइल र ब्रेक प्याडहरू चेक हुन्छ। अनि त्यहाँदेखिको चाहिँ अब यसको जुन प्रब्लम छ नि, यो बिहान सेल्फमा 5-6 खेप मार्नुपर्ने, सेल्फ मारेपछि मात्रै स्टार्ट हुन्छ। अन्त अहिले अर्को प्रब्लम के छ भन्दाखेरि हर्न चाहिँ सिङ्गल बज्दैछ हो, त्यो पनि सबै हेरिदिन्छु भनेको छु। हेर्दै नयाँ इन्जिन ओइल चेन्ज हुँदैछ यहाँनिर हो। अब बाइक चाहिँ पुरा सर्भिसिङ भएर चाहिँ अब निस्किसकेको छ हो। यहाँनिर मेन कुरा यसको इन्जिन ओइल चेन्ज भयो। इन्जिन ओइल चेन्ज हुनुको बादमा ब्रेक प्याडहरू हेर्दाखेरि सबै ठिकै छ।
अनि त्यसको बादमा चाहिँ अब यहाँनिर चाहिँ चेन क्लिनिङ हुँदैछ यसको। चेन क्लिनिङ भएर अब चेन लिभ हुन्छ, त्यहाँदेखिको सर्भिसिङ खतम। अब चाहिँ एकदम कम्प्लिट सर्भिसिङ सकेर चाहिँ बाइक चाहिँ मेरो एकदम यहाँनिर वासिङ हुँदैछ हो। यहाँनिर भाइले मजाले अब वास गरिदिनु रहेछ होइन, पानी हालिदिँदैछ।
साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम मेरो बाइक चाहिँ अब सर्भिसिङ ओके भएर चाहिँ अब यहाँनिर वास भएर चाहिँ आइसकेको छ हो। अब यसलाई चाहिँ म लगेर चाहिँ मजाले चलाउने हो है। अन्त अब पहिला सुरु चाहिँ पहिला यसको बिल गर्नुपर्छ है। बिल गर्ने जग्गा चाहिँ पर छ, अनि अब पहिला बिल गरिन्छ अनि त्यसको बादमा चलिन्छ। ल त चलाएर हेरौँ कतिको स्मुथ भएछ। चलो चल्ते हे। अरे मक्खन भइरहेको छ, मक्खन। सर्भिसिङ गर्नु साथ मक्खन भइहाल्छ नि। अब बिलिङ गरौँ, कति भएछ बिल? यो अफर चाहिँ के छ हौ दादा? यहाँ अफरको मेसेज आएको थियो त्यहाँनिर त, मतलब यहाँ कन्ज्युमेबल्समा के अफर छ भन्दैछ सेकेन्ड सर्भिसिङको लागि। यहाँ लेखिरहेको छ नि त exclusive offer on consumable vary. Consumables भन्नु मतलब सायद त्यही होला, ओइलहरूतिर चाहिँ अफर छैन।
ऐसा तो हम लोगों के पास कोई
ठिकै, कति भयो नि बिल?
1047।
र अब फाइनल बिल पनि भइसक्यो हो। फाइनल बिल तपाईँहरूले देखिहाल्नु भयो है। अलिक माथि पुगेर अलिक खाली जग्गामा गएर चाहिँ म एउटा लास्ट एन्डिङ डिटेल्स भिडियो बनाउँछु ल। खर्चहरू सबै समेटेर हो, कति कति के के लाग्यो, के के चेन्ज भयो, म एउटा मजाको डिटेल्स लास्ट भिडियो डिटेल भिडियो बनाउँछु। किनकि यहाँनिर भिडभाड छ बेसी कि। कुद्नु त अब गाडी दामी। अरे बाफ्रे हो, कस्तो नहेरिकन आउनु खोज्छ हौ। आमामा दामी कुद्ने भयो, दामी दामी स्मुथ, एक नम्बर छ, एक नम्बर, एक नम्बर।
र म अहिले सर्भिसिङ सकेर हो मालबजारदेखि अलिक माथि एउटा चिया कमानको त्यहाँनिर आइपुगेको छु होइन। अन्त यहाँनिर हेर्न सक्नुहुन्छ मेरो बाइक अब सर्भिसिङ सकेर कस्तो भइरहेको छ है।
यहाँनिर छ है मेरो बाइक अब सर्भिस सकेर उनीहरूले वास गरिदिएर चटक्कै बनाइदिएको छ हो।
अन्त मेन कुरा चाहिँ आज मेरो सेकेन्ड सर्भिसिङ थियो यो बाइकको। अन्त सेकेन्ड सर्भिसिङमा चाहिँ के के यसमा चेन्जेस भयो भन्दाखेरि चाहिँ एउटै कुरा मात्रै अहिले चाहिँ चेन्ज भयो, त्यो हो इन्जिन ओइल हो। अनि यसको इन्जिन ओइल मात्रै चेन्ज भयो। त्यहाँदेखिको अरू यसमा के गर्यो भन्दाखेरि ग्रिसिङ भयो, चट्टै दुइटै चक्कामा ग्रिजिङ भयो हो। ग्रिजिङ भएको बादमा त्यहाँदेखिको ब्रेक प्याडहरू चेक गर्दाखेरि ब्रेक प्याडहरू पनि सबै ओके नै पायो, ठिकै छ, चल्छ अरे, अझै 3-4 किलोमिटर, 3-4 हजार 2-3 हजार किलोमिटर चल्छ भन्यो हो, चेन्ज गर्नु पर्दैन भन्यो। अनि त्यसको बादमा जुन मैले तपाईँहरूलाई फर्स्टमै भनेको थिएँ नि, यसको चाहिँ अब बिहान स्टार्ट गर्दाखेरि चाहिँ हल्का अब कस्तो हुन्छ भन्दाखेरि 4-5वटा खेप सेल्फ गर्दा मात्रै अब स्टार्ट हुने नि त। मतलब सेल्फ त ठिकै छ, टक्कै सेल्फ हिर्कायो छर्र स्टार्ट हुन्छ होइन, त्यहाँदेखि फेरि बन्द भइहाल्ने, अब त्यो पिकअपै नलिने। अनि त्यो प्रब्लम चाहिँ भइरहेको थियो। अन्त त्यहाँनिर देखाउँदाखेरि उनीहरूले भन्यो ठिकै छ योपालि पनि चलाउँदै गर्नु हो, अनि बाहिरको कहीँ तेलहरू हालेको प्रब्लमले गर्दाखेरि चाहिँ त्यो प्रब्लम भएको होला, अनि नेक्स्ट आउँदाखेरि त्यति बेला चाहिँ म यसलाई एकदम ठिक गरिदिन्छु भनेर भनेको थियो पनि हो। अनि त्यसको अन्त अर्को प्रब्लम के थियो भन्दाखेरि यसको दुईवटा हर्न छ होइन, डबल हर्न छ, अब कम्पनी फिटेडै डबल हर्न हो यसको। अन्त सिङ्गल हर्न मात्रै बज्दै थियो क्या, अन्त सिङ्गल हर्न बज्थ्यो, कोही कोही बेला त सिङ्गल हर्न पनि सानो बज्थ्यो क्या। अनि त्यो पनि अब हेर्दाखेरि त्यस्तो मेजर ड्यामेज त केही पनि थिएन रहेछ, जस्ट त्यो यसको के क्ल्याम्प हुन्छ अरे, त्यो क्ल्याम्प मात्रै लुज भएको चाहिँ टाइट गरेपछि त्यो पनि बज्नु थालिहाल्यो। र ओभरअल कस्ट जति पनि अब अहिले यहाँनिर आज भयो यो बाइकको सर्भिसिङमा हो, ओभरअल कस्ट त तपाईँहरूले देखिहाल्नुभयो होला अघिको भिडियोमा, मोटामोटी कति भन्दाखेरि 1047 भयो टोटल कस्ट हो। 1047 हो, 1045 चाहिँ काट्यो सर्भिस सेन्टरले। अन्त त्यहाँनिर एउटा म्यासेजमा चाहिँ आएको थियो नि त टिभीएसबाट मेसेजमा चाहिँ अब आजसम्म 30 तारिकसम्ममा चाहिँ अब यहाँनिर आएर सर्भिसिङ गरायो भनेदेखि चाहिँ कन्ज्युमेबल्समा चाहिँ के भन्छ एक्सक्लुजिभ अफर छ भनेर चाहिँ भनेको थियो हो। अन्त त्यहाँदेखि गएर त्यहाँ सर्भिस सेन्टरको जहाँनिर बिल गर्छ, त्यो बिल गर्दाखेरि चाहिँ त्यहाँनिर सोद्धाखेरि चाहिँ उसलाई सोधेको त्यस्तो अफर केही पनि छैन भनेर। ठिकै छ, केही छैन, अब सर्भिसिङ राम्रै भयो हो, मजाले कुद्नु त स्मुथली कुदैछ होइन है। र आजसम्ममा तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र है, र यो भिडियोमा अब के कस्तो राम्रो लाग्यो राम्रो लागेन होइन, त्यो पनि बताइदिनुहोस् होला है। र भन्दै अब नेक्स्ट अबदेखिको चाहिँ कन्टिन्यू भ्लगहरू सुरु हुँदैछ मेरो होइन, डेली भ्लगहरू पनि म हाल्दै गर्छु होइन। अन्त अस्ति चाहिँ अब अलिकति मेरो अब ग्रान्ड मदर एक्सपायर भएको कारणले गर्दाखेरि चाहिँ मैले अब कन्टिन्युस भिडियो हाल्न सकेको थिइनँ है। र अबदेखिको चाहिँ म कन्टिन्यू एकदम दामी दामी कन्टेन्टहरू लिएर आउनेछु तपाईँहरूको बिचमा है। हेर्दै गर्नुहोस् होला, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। Bye bye, take care.